के भुपेन्दलाई भुन्टीकाे पाप लागेकै हो त? आज भुपेन्द्रले सडकमा आउनु पर्ने अवस्था भुन्टीलाई छोडेर भएकै हो त? के होला त दर्शकबिन, अब आउने भुन्टी सिरियलमा भुपेन्द्रको हालत? आज हामी भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। जबदेखि भुन्टीले आफ्नो गरगहना बेचेर आफ्नो आमाको उपचार गराइन्, त्यो अवस्थामा भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई गहना बेचेको कुरा पनि बताएकी थिएनन्। भुन्टीले आफूले खानको लागि त्यो गरगहना पक्कै बेचेकी थिएनन्। एउटा आमाको लागि एउटा छोरीले गर्नुपर्ने कर्तव्य गरिरहेको अवस्थामा भुपेन्द्रले त्यस्तो अवस्थामा मलाई पैसा जसरी भए पनि चाहियो र तिम्रो माइतीबाट जग्गा घर जग्गा बेचेर लिएर आऊ भन्ने यस्तो तुच्छ बोली बोल्दा भुपेन्द्रप्रति भुन्टीले गरेको माया एउटा पैसाको लागि मात्र रहेछ। पैसा नहुने भने यिनले मलाई माया गर्दा रहन्छन् भन्ने कुरा भुन्टीलाई महसुस भएको कारणले भुपेन्द्रले भुन्टीलाई यति नराम्रो गाली गरेको र पैसा ल्याऊ भन्ने अवस्थामा टोकले आएर भुपेन्द्रको पुरा पैसा दिएर यस्तो आफ्नो बहिनीलाई नचाहिँदो कुरा गर्दा र पैसाको पछि पर्ने यस्तो मेरो ज्वाइँ भुपेन्द्रले मेरो भुन्टीलाई कहिले पनि माया गर्दैनन्, त्यस कारणले मैले बहिनीलाई लिएर जानुपर्छ भन्ने सोचले टोकलेले आफ्नो बहिनी भुन्टीलाई घरमा लिएर गएका थिए। भुपेन्द्रले यो सोचेका थिएनन् कि मैले पनि विगतका दिनहरूमा धेरै गल्ती गर्दा भुन्टीले मलाई माफी गरेकी थिए, मैले पनि भुन्टीलाई एकचोटि भए पनि माफी दिनुपर्छ भन्ने कुरा भुपेन्द्रले सोचेनन्। भुपेन्द्र उल्टै अर्को बाहिर नयाँ केटीसँग गर्लफ्रेन्ड बनाएर म उसँग बिहे गर्छु भन्ने सोचले भुन्टीसँग डिभोर्स माग्न थाले। भुन्टी कस्तो व्यक्ति हुन् र कति असल रहेछिन् भन्ने कुरा भुपेन्द्रको बुवा र भुपेन्द्रको दाइलाई सबै थाहा छ, तर भुपेन्द्रलाई अझै पनि आफ्नो साथमा भुन्टी रहँदा पनि भुन्टीको यस्तो राम्रो बानी बेहोरा किन देख्न सकेनन् भुपेन्द्रले? भुपेन्द्रको आँखामा एउटा पढेलेखेको केटीसँग मैले बिहे गर्छु भन्ने लोभले भुन्टीलाई किन चाहियो र भुन्टीसँग म डिभोर्स गरेर म नयाँ जिन्दगी अर्को केटीसँग बिहे गरेर गर्छु भन्ने एउटा सपना भुपेन्द्रले लोभले आँखा देख्न सकेनन् भुन्टीको मायालाई। भुन्टीले भुपेन्द्रलाई सधैँ माया गरिराखिन्। अहिले पनि हेर्ने हो भने भुन्टीको मनमा भुपेन्द्रको माया लेखिएको छ। भुन्टीले मैले दुःख पाए पनि भुपेन्द्रले दुःख पाउनुहुन्न भन्ने सोच अझै पनि भुन्टीको मनमा रहिरहेको छ। त्यही कारणले भुन्टीले आफूले डिभोर्स गर्दा पनि भुपेन्द्रको कुनै पनि सम्पत्ति मलाई नराखेर उही भुपेन्द्रले पाउन् भन्ने भुन्टीले भनेकी छिन्। भुन्टीले भुपेन्द्रलाई यतिसम्म माया गर्दा आखिरी भुपेन्द्रले भुन्टीलाई के दिए? उही आफ्नै दाइको भुँडी बोकेर आएको भन्ने तुच्छ व्यवहार र तुच्छ वचन मात्र दिएका छन् भुपेन्द्रले भुन्टीलाई। तर पनि भुन्टीले भुपेन्द्रको सधैँ राम्रो चाहिरहेकी छिन्। भुन्टीले भुपेन्द्रलाई धेरै माया गर्ने भएकोले भुन्टीको मनमा भुपेन्द्रले कहिले दुःख नपाओस् भन्ने यतिसम्म उनले मनमा कामना गरेर बसिरहेकी छिन्। तर यस्तो हुँदा पनि भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई चिन्न नसक्दा भविष्यमा आएर भुपेन्द्रले साह्रै दुःख पाउँछन् भन्ने हामीहरूको ठम्माइ नै रहेको छ। पछिल्लो समयमा भुपेन्द्रलाई आफ्नै दाइले पनि विश्वास गरेका छैनन्, किनकि भुन्टी त्यति असल हुँदा पनि भुपेन्द्रले चिन्न नसकेर भुन्टीलाई आफ्नो जीवनबाट हटाएर नयाँ बिहे गर्छु र डिभोर्स गर्छु भन्ने यस्तो सोच गर्दा भुपेन्द्रको दाइले भुपेन्द्र ठिक रहेनछ, भुपेन्द्रको बुद्धि रहेनछ, भुपेन्द्र एकदम गलत बाटोतर्फ लागिरहेको छ, यसलाई मैले साथ दिनु हुँदैन भन्ने सोचले भुपेन्द्रका दाइले आफ्नो दिएको सम्पत्ति भुपेन्द्रसँग फिर्ता माग्न खोजिरहेका छन् भने भुपेन्द्रको भाउजूले पनि आफ्नो दाइले लगाएको पुरै सम्पत्ति जसरी भए पनि कानुनी तरिकाले लडेर भुपेन्द्रको भाउजूले भुपेन्द्रसँग सम्पत्ति आफ्नो रिटर्न गर्न खोजिरहेकी छिन्। यस्तो अवस्थामा भुपेन्द्रले मैले दाईको पैसा जसरी भए पनि रिटर्न गरेर आफ्नो व्यवसायलाई आफूले अगाडि बढाउँछु कि भन्ने सोचले आफ्नो गर्लफ्रेन्डसँग आफ्नो पुरै समस्या भनेर गर्लफ्रेन्डको बुवालाई पैसा सहयोग गरिदिन अनुरोध गरिरहेको अवस्थामा आफ्नो गर्लफ्रेन्डले आफ्नो बुवालाई भुपेन्द्रलाई सहयोग गर्न अनुरोध गर्दा अहिले आएर गर्लफ्रेन्डको बुवाले भुपेन्द्रलाई उल्टै कुट्न पो गइरहेको अवस्था हामीले देखिरहेका छौँ। अरू यो केही पनि होइन। अहिले पछिल्लो समयमा भूपेन्द्रले भुन्टीलाई निकै नै अत्याचार गरेको देख्दा त्यो अत्याचारको पाप भूपेन्द्रलाई लागेको कारणले कोही न कोहीले आएर भूपेन्द्रलाई सबक सिकाउनु नै पर्ने थियो। त्यस्तो अवस्थामा भूपेन्द्रको आफ्नै गर्लफ्रेन्डका बुवाले अहिले झगडा गरेर उनलाई कुटपिट गर्न पनि थालिसकेका छन्। अब भने भूपेन्द्रलाई कसैले पनि सहयोग गर्छन् जस्तो लाग्दैन। भूपेन्द्र रुनु बाहेक अन्त अरू केही उपाय छैन भूपेन्द्रको। यसरी हेर्दा भूपेन्द्रले भुन्टीलाई सम्झेर बारम्बार डाँको छोडेर रोएको पछिल्लो समयमा हामीले अझै पनि देख्न पाउँछौँ। यता भूपेन्द्रको जेठो भाउजूले भूपेन्द्रको त्यो बसेको घर पनि कब्जा गर्न थालिसकेकी छिन्, किनकि आफ्नो श्रीमानले लगाएको पैसा फिर्ता नदिँदा, कुनै पनि कारोबारमा नाफा नहुँदा, हेलचक्राइ गर्दा भूपेन्द्रको जेठो भाउजूले भूपेन्द्रसँग लगाएको त्यो पैसा रिटर्न माग्नुको सट्टा मलाई घर चाहिन्छ भन्ने सोचले पनि घरमा अब भूपेन्द्र र भीमलाई त्यो घरबाट निकाल्न खोजिरहेको पनि हामीले देख्न पाइरहेका छौँ भने यता भीमले पनि आफ्नो भाउजू भुन्टीले धेरै माया गरेर खुवाएको बारम्बार मनमा सोचिरहेका छन्। भुन्टी भाउजूले खाना पकाएर टेबल अगाडि नै राखिदिनुहुन्थ्यो, तर जेठो भाउजूले यस्तो तुच्छ व्यवहार र घरबाट निकाल्न लागेको देख्दा भीमको मन पनि रोइरहेको छ भने अब भीमको पालोपछि भूपेन्द्रलाई पनि भूपेन्द्रको जेठो भाउजूले यस्तै तुच्छ व्यवहार र घरबाट निकाल्ने पक्का पनि सम्भव नै देखिन थालिसकेको छ। अब भने भूपेन्द्रले बेलैमा बुद्धि पुर्याएर आफ्नो भुन्टीसँग माफी मागेर छुट्टै अन्त कतै गएर सानो व्यापार गरेर भुन्टी र भूपेन्द्र रमाउनु पर्छ भन्ने हामीहरूलाई लागिरहेको छ भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।